दर्शकवृन्द, अहिले हामी हेटौँडा कमानेतिर छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो हो शिवम सिमेन्ट फ्याक्ट्री र यो शिवम सिमेन्टको कुरामा वरपरका स्थानीयहरूले एकदमै विवादमा तानिएको अवस्था छ, किनभनेदेखि यो शिवम सिमेन्ट फ्याक्ट्रीबाट एकदमै प्रदूषण आएर स्थानीयहरूलाई गाह्रो भएको भन्ने जानकारी बाहिरिरहेको छ र यही देख्न सक्नुहुन्छ, शिवम सिमेन्ट फ्याक्ट्री यसरी चलिरहेको छ र यसरी आवाज आउँछ यसबाट।
भन्छ त्यत्रो धुलो उठेर थालमा भात खानु भएन, धुलो परेर केही पनि छैन
हामीलाई त उनीहरूले आउने। उनीहरू
त्यत्रो ठुलो यहाँ केही छैन भनिदिन्छ।
भन्छ। भात एकछिनपछि थाल धो, थाल धुँदा धुँदै एकछिनपछि भात खान थालमा पैसा छैन, दाँतै पर्छ। त्यो हुँदा केही पनि भएको छैन भन्छ उनीहरू। के यस्ता फटाहरूलाई के
त्यो उनीहरूले पठाएको वातावरणविदले त केही गर्दै गर्दैन।
उनीहरूको आफ्नो चाहिँ निजी पठाएको वातावरणले हुँदै भएन तपाईँको क्या।
उनीहरूको आफ्नो सरकारले नै त मन्त्रालयबाटै तपाईँको चाहिँ यदि निष्पक्ष चाहिँ वा इन्जिनियर आएर यहाँ आएर राम्रोसँग हेरिदिनु भयो गऱ्यो भने त केही दिनै यिनीहरूको ढोका लाग्छ, अर्को दिनै नि होइन, केही दिनै ढोका लाग्छ।
जाने यसलाई चाहिँ यस्तो सम्बन्धित निकाय के जस्तो अब बोल्ने दल हुन्छ, अभियन्ताहरू हुन्छ, तपाईँको नागरिक समाज छ, यहाँ सबै छ त। नागरिक समाजलाई पनि यो कुरा राख्नुपर्छ, नागरिक समाजलाई राख्ने हो, मानव अधिकारलाई राख्ने, सबै एकजुट रूपमा चाहिँ प्रयास गर्ने भने त हुन्छ नि त। अब दलबाट आएको साथीभाइहरूले पनि त बाध्य हुनु पऱ्यो नि, त्यसपछि त बाध्य हुनु परेन।
कति राख्नु राख्दा राख्दै भाइले भनिदियो थाक्यो होइन, त्यत्तिकै भयो।
मुख्यमन्त्री भए पनि अब चाहिँ मन्त्री भए पनि उनीहरू पनि बाध्य हुन्छ कि, किनभने त लाजै गर्ने तरिकाले त काम गर्नु भएन नि त, होइन?
कति कराउने, कति झगडा गर्ने जाने, जाँदा जाँदा हामी दिक्क भइसक्यौँ।
त्यो कारणले गर्दा त्यति चाहिँ गर्नुपर्छ। तपाईँहरू त पुग्नुभयो, अब यहीँसम्म त उयो नगरपालिकासम्म पुग्नु भएको हो,
अब तपाईँले भने
ए त्यति हो भने हामी यहीँ वरिपरि नै हो,
नगरपालिका भन्दा त
हो,
त्योभन्दा उता पुग्नु भएको छैन
गएको छैन।
छैन छैन छैन
नि त। त्यसको त धेरै निकायहरू छ, धेरै चाहिँ
माथिल्लो निकायमा त गएको छैन हामी।
छैन छैन
तरिकाहरू छ नि त काम गर्ने, हामी त्योतिर लागौँ। त्यो भिड बटुलेर त्यो आन्दोलन भन्दा पनि हामीले कसरी जानु पऱ्यो भने सम्बन्धित निकायलाई झकझकाउने, सम्बन्धित निकाय जहाँ यसलाई नियन्त्रण गर्ने हो, त्यो निकायसम्म चाहिँ हामी पुग्नु भयो।
माथिल्लो निकायमा जा, अब कसरी जाने त्यो कुरो त्यहाँ आयो।
बरु त्यहाँ चाहिँ बसेर आन्दोलन गर्नुपर्छ, त्यहाँ बरु मौन तरिकाले बस्नुपर्छ, त्यहाँ बस्दिने, एक हप्ता बस्नुपर्छ बस्दिने, गेटा गएर बस्दिने के जनताको उसँग त खेलवाड गर्नु त भएन नि त। मन्त्रालय मन्त्री भनेको त होइन सम्बन्धित काम गर्न बसेन हो, त्यहाँसम्म पुग्नु पऱ्यो कि।
त्यो निकायमा जाने चाहिँ कसरी, त्यो चाहिँ अब गर्नु
अब जाने हामी सँगै जाने त, त्यहाँ हामी पहल गर्छौँ, सँगै जान्छौँ, हामी तयारी गरेका छौँ। अब मन्त्रीसँग भेटेर अस्ति कुरा गरेको भनिहालेँ मैले त, अब 2-3 गते भनेको थिएँ, अब भोलि आइतबार हामी बिहान फोन गर्छौँ। आउनु भएको रहेछ भने दुईवटा मन्त्रालय चाहिँ उद्योग मन्त्रालय यता स्वास्थ्य मन्त्रालय होइन, स्वास्थ्य नै रिलेटेड हुन्छ नि त, बच्चाहरू छ यहाँ होइन, सबै निकायमा जाँदा चाहिँ रिलेटेड हो।
हुन्छ, स्कुलै नजिक छ
त्यहाँ चाहिँ हामी गएर घसघाउनु जाने, जाँदा हामी मात्र होइन हजुरहरू पनि जानु पऱ्यो सँगै, धेरै पनि चाहिएन कि भिड गरेर जानु परेन होइन, दुई पाँचजना गएर उहाँहरूलाई हामीले कुरा गरी उहाँको मनसाय लिने के रहेछ होइन, त्यसपछि उहाँलाई बारम्बार घचघचाइरहने के भयो के भयो के भन्नु पऱ्यो।
ठिक छ, परेन
हरेक कुराको निरन्तरता हो के। अब आज आन्दोलन भनेर आज व्यापक रूपमा गरिन्छ अनि ल अब हुन्छ भनेर एउटा सहमति गरेर हुन्छ अनि चुप लागिदिन्छ कि। त्यसलाई चाहिँ घचघचाइरहने मान्छे चाहियो, त्यहाँ गइरहने मान्छे चाहियो। म त अब तपाईँहरूसँग सँगै गर्न तयार छु होइन, सँगै जाने नि भनेर मैले त्यो हेरिसकेपछि अस्ति स्कुल पनि आइयो, स्कुल आएर यसो हेर्दाखेरि अलिक दिक्कै लाग्दछ क्या।
जान पनि चाहिँ यता प्रदेश मन्त्रालयतिर जाने हो कि यता अब केन्द्रीयतिर जाने
त्यही पनि प्रयास गरौँ एकचोटि भनेर कुरो हो। जान रोकटोक पनि हुनसक्छ होइन, हुनसक्ला, फोन आउला के आउला, जे जे आए पनि तपाईँ हामी एकीकृत भएर एकचोटि चाहिँ गरौँ न, प्रयास गरौँ।
हुन्छ, जे जे आयो यिनीहरूको
प्रयासै नगरी त हुँदैन, प्रयास गरौँ भनेको छु होइन।
होइन। दलले अब हामीलाई कसैले अब हामी
जति सक्छ यसलाई चाहिँ हामीले गर्नु पऱ्यो।
मिडियाका साथीहरू पनि फेरि के भएको छ भने तपाईँको चाहिँ हामीले न्युज 24लाई चाहिँ यो समाचार प्रसारण गर्नको लागि मैले यहाँ देवराज
एउटा पन्त होला सायद।
पन्त हुँदाखेरि चाहिँ मैले उहाँलाई म्यासेन्जरमा चाहिँ भिडियो पठाएँ, उत्तर आएन। के भयो भन्दाखेरि तपाईँको चाहिँ काठमाडौँमा समाचारभन्दा अगाडि उहाँको शिवम सिमेन्ट भनेर ठुलो आउने, उहाँहरू तपाईँको दसौँ करोडको चाहिँ बिजनेस गरिरहनु भएको छ, हाम्रो समाचार कसले लेखिदिने? अब नेसनल मिडियाहरूको यो हालत छ। तपाईँहरूलाई पनि भोलि विज्ञापन चाहिएर हो भनेर अथवा विज्ञापन दिन्छु भनेर आउला,
गाह्रो छ त। एड उसमा आउँछ, पत्रिकामा पनि यत्रो एड आउँछ, एक पेज भरिको।
विज्ञापन दिएर
अनि
तपाईँहरू पनि हल्लिनु भएन।
पैसा दिएर छैन,
भोलि विज्ञापन दिन्छु यान त्यान भनेर चाहिँ आयो भने तपाईँहरू नि हल्लिनु भएन त्यो कुरोमा, होइन? किनभने यहाँ शङ्का उपशङ्का हामी माथि नै उठ्छ, शङ्का उपशङ्का तपाईँ माथि नै उठ्छ, शङ्का उपशङ्का यहाँ विशालजीसँग पनि उठ्छ क्या, सबैसँग उठ्छ।
भने नि अनि अघि नै हामीले यहाँ त अगाडि लाएर है जाउँ जाउँ भनेर कराउनु गयो भने अनि त्यो पछि पछि आउने मान्छेहरूले
अर्कोले फाइदा उठाइसकेको छ।
होइन, किनभने हामी त तपाईँहरूलाई केही दिन सक्दैनौँ, उसको त कामै पैसा बाँड्ने काम गराउने हो।
अनि त्यो अगाडि गएर जान्छ, अब एकछिन पछाडि त्यो साइड लाग्छ भने अनि त्यो टोइलेट लाएर यताउति गयो भने ऊ त्यो भाग्यो, यसले पायो जस्तो भन्छ यहाँ।
भोलि तपाईँहरूलाई अलिक ठुलो खालको एमाउन्ट दिन्छु भने भनेदेखि त सक्यो त, फेरि हामी त बाटैमा पऱ्यो फेरि, होइन र?
त्यही भएर यो अगाडि यहाँ कराउनु।